कालसर्प दोष अथवा कालसर्प योग भन्ने यहाँहरूले पक्कै पनि सुनिराख्नु भएको छ है। बाहिर बजारमा आए जस्तो चाहिँ हुँदैन कालसर्प योग है। कालसर्पलाई बडा भयङ्कर ढङ्गबाट चाहिँ नि प्रचार गरिएको छ, डरलाग्दो ढङ्गबाट प्रचारित गरिएको छ। वास्तवमा कालसर्प अथवा माङ्गलिक भन्ने जति पनि विषयवस्तुहरू छन्, यी विषयवस्तुहरू लाई सूक्ष्मतापूर्वक ढङ्गबाट त्यसको स्टडी नगरिकन, त्यसको रिसर्च नगरिकन कालसर्पको चाहिँ एउटा स्थूल अध्ययन, सतही अध्ययनबाट मात्रै मार्केटमा धेरै हल्लाहरू आउँछ। कालसर्प लगायतका कुनै पनि योगहरू अथवा दोषहरू हानिकारक मात्रै हुँदैनन् र कति त्यस्ता दोषहरू त्यहाँ आफै भङ्ग भएका पनि हुन्छन् है, भङ्ग भएको अवस्था पनि हुन्छ। ती कुराहरूलाई हामीले राम्रोसँग ध्यान दिनुपर्छ। कालसर्प योगको विषयमा अब कतिले कालसर्प योग भन्ने हुँदै हुँदैन भन्ने तर्क पनि हुन्छ छ है। कतिले कालसर्प दोष हुन्छ, एकदमै खतरनाक हुन्छ, यसको शान्ति गर्नुपर्छ भनेर मोटो रकम उठाउने अभ्यास पनि भइरहेको छ है। वास्तवमा दुइटै अतिवादी हो कि यो कालसर्प हुँदैन भन्नु र चाहिँ नि कालसर्प दोष हुन्छ, यो खतरनाक हुन्छ, मान्छे मरिहाल्न सक्छ, एक्सिडेन्ट भएर मान्छे गइहाल्न सक्छ, अनेक अनेक भनेर मान्छे तर्साउने, यो दुइटै झुटो कुरा हो है। वास्तविकता के हो त भन्दाखेरि कालसर्प भन्ने एउटा योग हो। यस अगाडि नै हामीले योगहरूको अध्ययन गर्दाखेरि हामीले प्रश्न गरेका छौँ, कुनै पनि योग शुभ अशुभ दुइटै हुन्छ है। शुभ पनि हुनसक्छ, अशुभ पनि हुनसक्छ। जस्तो हामीले राजयोग अध्ययन गरेका थियौँ नि, राजयोगमा के भनेको थियौँ त? राजयोगको लक्षण कस्तो हुन्छ त? खतरा हुन्छ नि त है। त्यसको आफ्नो पारिवारिक विद्रोह, सामाजिक विद्रोह, साथीभाइ आफन्तसँग होइन विद्रोह हुन्छ नि त। बुझ्नुभयो नि? कालसर्प योग शास्त्रीय रूपमा छैन भनेर पनि निकै चर्चामा आउँछ। आज तपाईँहरू सबै कुराहरू क्लियर हुनुहुन्छ कि आज तपाईँहरूले यो विषयमा एकदम तपाईँहरूको चाहिँ नि सबै कन्फ्युजनहरू हट्छ। कालसर्प भन्ने चाहिँ नि शास्त्रमा छैन, यो झुटो हो भन्ने एउटा तर्क छ। वास्तवमा कालसर्प भन्ने चाहिँ नि यस्तो कुनै योग अथवा दोष शास्त्रमा दिइएको छैन, त्यो कुरा सत्य हो है। तर त्यो सँगसँगै अर्को सत्य के हो भन्दाखेरि सबै कुरा शास्त्रमा हुनपर्छ भन्ने छैन। त्यही भएर शास्त्रमा के भनेको छ त, ज्योतिष शास्त्रमा देश काल परिस्थिति अनुसार चाहिँ नि ज्योतिषको अभ्यास गर्नु भनेको छ हैन। युग अनुसार, देश काल परिस्थिति अनुसार कतिपय चाहिँ कुराहरू नयाँ सिर्जना हुन्छन् है। परिवर्तन नै सृष्टिको नियम हो नि त। त्यो हुनाले रिसर्चबाट नयाँ नयाँ कुराहरू पत्ता लाग्न सक्छ हैन। अनि काल सर्प योग अथवा काल सर्प दोष भनेर चाहिँ शास्त्रमा नभए पनि सर्पदोष भन्ने छ है। अब पछि मान्छेहरूलाई त्यसलाई अलि बढी चाहिँ मार्केटिङ गर्नलाई अगाडि काल जोडेर काल सर्प योग भनिदियो हैन। अब काल भन्ने समय त हो नि, मान्छे डराउनु पर्ने कुरा त केही छैन हैन। अब देश काल परिस्थिति अनुसार गर्ने भनेर चाहिँ ऋषिमुनिले भन्नुभएको थियो, उनीहरूले सर्पयोगको अगाडि काल थपिदियो हैन। अब दोषी त त्यो हो कि कोही मान्छेले यसैलाई डर देखाएर चाहिँ बढी पैसा उठाए, त्यो व्यक्ति गल्ती हो, व्यक्तिगत त्यो चाहिँ समस्या हो। तर वास्तवमा काल सर्प भने पनि सर्प दोष भने पनि व्यक्तिको कुण्डलीमा यो खालको कन्डिसनहरू जुन हामीले अहिले कन्डिसन अध्ययन गर्छौँ त्यो कन्डिसन भयो भने त्यसको रिजल्ट चाहिँ देखिन्छ है। अब त्यो रिजल्ट देखिन्छ, त्यो रिजल्टलाई राम्रो नराम्रो भन्ने कुरा मान्छेमा डिपेन्ड हुन्छ है। राम्रो नराम्रो मान्छेमा डिपेन्ड हुन्छ, त्यसलाई त्यो कुरालाई मान्छेले राम्रो मान्छ कि राम्रो मान्दैन भन्ने कुरा। जस्तो कालसर्प भइसकेको मान्छे जसको कुण्डलीमा कालसर्प दोष अथवा योग भन्ने छ, त्यो मान्छे बढी के हुने त? बढी जिद्दी, बढी घमण्डी, बढी उग्र, हैन, बढी अग्रगामी, बढी क्रान्तिकारी, बढी प्रगतिशील व्यक्तित्व हुने हो। जसको कारणले के हुन्छ त? घरमा अलिकति क्लेश र झैझगडा अशान्ति हुन्छ। अनि त्यो मान्छे बढी ठुलो ठुलो चाहिँ महत्त्वाकांक्षा राखेर अगाडि बढ्दाखेरि र बढी जिद्दी भएर हिँड्दाखेरि के हुन्छ त? घटना त घट्छन् नि त, घटना त घट्छन्, नोक्सानी पनि हुन्छ। किनभने कुनै पनि काम त्यो मान्छेले ठुलो चाहिँ सपना बोकेर हिँडेपछि हन्ड्रेड ठक्कर त खान्छ नै। अनि ज्योतिषहरूले हेर्छ यसको कालसर्प परेको छ, त्यही भएर यसको शान्ति गरिदिनुपर्छ भन्छ, हैन। वास्तवमा यो संसारमा जति पनि ठुल्ठुलो काम गरेका छन् सबै कालसर्प भएकोले गरेका छन् नि त। कालसर्प नभएको मान्छे त सानो चाहिँ आफ्नो चाहिँ जीविकोपार्जन गरेर बस्दिन्छ नि, हैन। अनि जो मान्छेले ठुल्ठुलो काम गर्छु भन्दै हिँड्छ त्यही मान्छेले हो हन्ड्रेड ठक्कर खाने, एक्सिडेन्ट हुने, दुर्घटना हुने, धोका हुने, षड्यन्त्रमा पर्ने त्यही मान्छे हो, हैन। जो मान्छेले साँच्चीकै ठुलो मान्छे बन्नु छ भनेदेखि त्यो मान्छेले कालसर्प शान्ति गर्ने होइन। किन गर्ने शान्ति? त्यसले क्रान्ति गर्ने हो। त्यो क्रान्तिकारी भएर हिँडेको छ भने त्यसले क्रान्ति गर्ने हो, त्यो कालसर्प शान्ति किन गर्ने, है? तर जो मान्छे शान्तसँग घरमा गृहिणी भएर बस्न चाहिरहेछ हो, त्यसको चाहिँ शान्ति गर्नुपर्छ। किनभने उसलाई चाहिँ नि घरमा बसिरहेको छ, गृहिणी हो, अब उसलाई चाहिँ ठुल्ठुलो सपना छ, कहाँ के के गर्छु भन्दै हिँडेको छ, हैन। वास्तवमा ऊ शान्तिसँग बस्न चाहेको हो, तर चाहिँ कालसर्प योगले गर्दाखेरि त्यो मान्छेमा बढी उग्रता आइरहेछ, घरमा झगडा भइरहेछ, हो, त्यसको शान्ति गरिदिनुपर्छ। तर त्यो कोही मान्छे राजनीतिमा लागेको छ, व्यापारमा लागेको छ, रिसर्चमा लागेको छ, अथवा समाजसेवामै लागेको छ, मतलब बाहिर एक्सपान्ड भएर लागिरहेको छ ठुलो लक्ष्य लिएर, त्यसको कालसर्प शान्ति गर्नु आवश्यक छैन, है। जति पनि ग्रहहरूका चाहिँ उपाय रेमेडिजहरू हुन्छन् ती सबै चाहिँ त्यो मान्छेको लक्ष्यसँग अलाइन नगरिकन गर्न हुँदैन। त्यसको लक्ष्य जे छ त्यो अनुसार गर्नुपर्छ। पहिला जस्तो ग्रह शान्ति ग्रह शान्ति भन्छ, ग्रह शान्ति गरेर चाहिँ केही हुँदैन, हैन। एउटा मान्छे प्रगति गर्न चाहिरहेछ अनि ग्रह शान्ति गरेर के गर्ने, हैन? ग्रह शान्ति गरेर भएन नि त। ग्रह शान्ति गर्नु भनेको त शान्तसँग बसिन्छ नि त ग्रहहरू, अब उनीहरूले पावर दिन छोडिदियो, हैन? त्यो मान्छेलाई पावर चाहिरहेछ, त्यो हुनाले युटिलाइज गर्न सकिन्छ कुनै पनि कन्डिसनलाई, है। कुनै पनि कन्डिसनहरू छ कुण्डलीमा, यस्तो कालसर्प छ भने त्यो मान्छे चाहिँ ठुलै लक्ष्य लिएर ठुलो महत्त्वाकांक्षा लिएर अगाडि बढ्छ भनेदेखि त्यसले चाहिँ शान्ति गर्नु पर्दैन, त्यसले ठुलै चाहिँ उपलब्धि हासिल गर्न सक्छ। अब हामीले कालसर्प योगको बारेमा स्पष्ट हुन्छ, कालसर्प के हो, कसरी हामीले यसको पहिचान गर्ने, यसका लक्षणहरू के हुन्, कति प्रकारका हुन्छन् आदि सबै कुराहरू हामी अध्ययन गर्छौँ। कालसर्पको सिरिज जान्छ अलि दिनसम्म, है। हामीले आज कालसर्प योग सिरिजको चाहिँ भाग 1 को अध्ययन गर्छौँ। यो दोष कि योग, राम्रा र नराम्रा प्रभावबारे अध्ययन गर्छौँ। वास्तवमा दोष र योग भनेको कुरा एउटै हो। योग भनेका शुभ पनि हुन्छन्, अशुभ पनि हुन्छन्, लाभकारी पनि हुन्छन्, हानिकारक पनि हुन्छन्, है। अब कालसर्प योग कसरी बन्छ त भन्दाखेरि राहु र केतु दुईटा छाया ग्रहहरू जहिले पनि के गर्छन्, तिनीहरू 180 डिग्रीको डिस्टेन्स अर्थात् एउटाबाट अर्को सप्तममा बसेका हुन्छन्, है। एउटादेखि अर्को सप्तममा बसेका हुन्छन्, चाहे जहाँसुकै बसुन्, है। यदि बाँकी ग्रहहरू, है, बाँकी जुन सातवटा ग्रहहरू छन् ती ग्रहहरू यदि यिनीहरूको एक्सेसभित्र अर्थात् यिनीहरूको फन्दाभित्र परे भने, भनेको मतलब एकतिर परे, है, एकैतिर परे। जस्तो केतु भनेको चाहिँ के हो? शरीर हो, है, अर्थात् चाहिँ सर्पको पुच्छर हो, है। अनि राहु भनेको के हो? टाउको हो, है। अब सबै ग्रहहरू यहाँ परे भनेपछि के भयो त? यो कालसर्प भयो, है। यतापट्टि पर्दा पनि हुन्छ, है, यतापट्टि पर्दा पनि हुन्छ, जता पर्दा पनि कालसर्प हुन्छ। एकपट्टि परेपछि सबै राहु र केतुको चाहिँ फन्दाभित्र परे, है, त्यसलाई चाहिँ कालसर्प योग भनिन्छ।
अब कालसर्प दोष के हो भन्ने विषयमा हामी स्पष्टसँग बुझ्छौँ। कुनै पनि व्यक्तिको जन्मकुण्डलीमा सातै ग्रह राहु र केतुको बीचमा हुँदा कालसर्प दोष हुन्छ। कालसर्प दोष अथवा योग यो भनेको के हो त भन्दाखेरि सबै प्रमुख ग्रहहरू सूर्य, बुध, शुक्र, मङ्गल, बृहस्पति, शनि, चन्द्रमा, राहु र केतुको बीचमा हुँदा कुण्डलीमा कालसर्प योग हुन्छ। सूर्य, चन्द्रमा, बुध, शुक्र, मङ्गल, बृहस्पति र शनि सातै प्रमुख ग्रहहरू छाया ग्रह राहु र केतुको बीचमा हुँदा यो योग बन्ने गर्छ। हामीलाई थाहा छ कि राहु र केतु एकअर्काबाट के हुन्छन् त आम्ने सामने अर्थात् 180 डिग्री 180 डिग्रीको फरकमा हुन्छन्, भनेको एउटादेखि अर्को सातौँ घरमा हुन्छ। त्यसैले यी दुई बीचमा अन्य सात ग्रह हुनु सम्भव छ है। कुण्डलीमा ग्रहहरूको यो स्थितिलाई कालसर्प योग भनिन्छ। कालसर्प दोषको विश्लेषण गर्दा ग्रहहरूको डिग्री पनि जाँच्न आवश्यक छ है। यो सूक्ष्म तरिकाबाट हामी चाहिँ अध्ययन गर्दैछौँ है। त्यहाँ भावगत हिसाबले मात्रै भएन, डिग्रीगत हिसाबले पनि हेर्नु पर्यो। मानव मङ्गल र राहु एउटै राशिमा छन्। मङ्गलको 10 अंश र राहुको 10.5 अंश छ भने यसलाई कालसर्प दोष मानिन्छ, किनभने त्यहीँ मङ्गल पनि त्यहाँ भित्रै परे है। जबकि मङ्गल 10.5 मा गए र राहुको 10 डिग्री छ भनेदेखि के हो त, मङ्गल एउटै राशिमा एउटै भावमा भए पनि मङ्गल बाहिर निस्के, उनीहरूको फन्दाबाट बाहिर निस्किएको अवस्था हो है। त्यस्तो अवस्थामा चाहिँ नि मङ्गल राहु र केतुको अक्षमा नबस्ने भएकोले कालसर्प योग हुने छैन। राहु र केतुको डिग्री एउटै राशिमा रहेका अन्य सात ग्रहभन्दा बढी हुनुपर्छ, अनि मात्रै त्यो प्योर कालसर्प योग बन्छ। यो योग राहु र केतु ग्रहको कारणले बनेको हुनाले हामीले यी ग्रहहरूको बारेमा बुझ्नु आवश्यक छ। तिनीहरूको अर्थ के हो र यी ग्रहहरूले कसरी अन्य ग्रहहरूसँग पङ्क्तिबद्धता बनाउँछन्, परिणाम प्रदान गर्न कुण्डलीमा ग्रहहरूको स्थानमा निर्भर गर्छ। कुन स्थानले चाहिँ कालसर्प योग बनाइदिएको छ त्यो अनुसार तिनीहरूको फल हुन्छ। अब हामीले यसको बारेमा थप जानकारी लिने क्रममा राहु के हो, केतु के हो भनेर बुझ्नु पर्यो। हुन त हामीले नवग्रहको कारकत्व अन्तर्गत हामीले अध्ययन गरिसकेका छौँ यो विषय, तर पनि अहिले यो कालसर्प योग भन्मा मुख्य चाहिँ प्रमुख भूमिका चाहिँ राहुको भएको हुनाले, राहु केतुको भएको हुनाले हामीले यसको बारेमा फेरि थप अध्ययन गर्छौँ। राहुलाई सर्पको शिर भनेर चिनिन्छ। यो छाया ग्रह हो। यसको कुनै भौतिक रूप छैन। यो मुख्यतया कुनै ग्रह होइन, किनकि यो ग्रह चन्द्रमाको उत्तरी भाग हो। यद्यपि यसलाई वैदिक ज्योतिषमा एक ग्रहको रूपमा मान्न सकिन्छ, किनकि यसले अन्य सात प्रमुख ग्रहहरू जस्तै मानिसहरूलाई प्रभावमा पार्छ। यसलाई ज्योतिषशास्त्रमा अशुभ ग्रह मानिन्छ। यसको टाउको मात्रै हुन्छ, त्यसैले यसलाई पचाउन भन्दा पनि कसरी खाने भनेर मात्रै थाहा हुन्छ। भनेपछि कहिले नउगाउने भयो के है, किनभने यसले पचाउनै पर्दैन, खाने मात्रै हो। अब पचाउनै नपरेपछि यसलाई भोक लागिरहन्छ क्या, पेटै छैन खान्छ, निलेसी सक्यो है। त्यही भएर यसलाई खाइरहनुपर्छ, त्यही भएर महत्त्वाकांक्षी ग्रह भएको है। यो धेरैभन्दा धेरै खान चाहन्छ। यो वृष मिथुनमा उच्च हुन्छ र शनि ग्रह जस्तै व्यवहार गर्छ। यसलाई शनिको दूत मानिन्छ है। त्यसपछि अर्को ग्रह छन् केतु। केतुलाई सर्पको पुच्छर भनिन्छ। यो पनि राहु जस्तै छाया ग्रह हो। यो भौतिक ग्रह पनि होइन। चन्द्रमाको दक्षिणी भाग हो यो। राहु उत्तरी थियो भने केतु दक्षिणी भाग। यसले अन्य सात प्रमुख ग्रहहरू जस्तै मानव जीवनलाई असर गर्छ। यसको पुच्छर वा धड मात्र भएको हुनाले यो भौतिकवादी लाभ चाहँदैन। यसले यो धेरै आध्यात्मिक ग्रह हो।
जसले मोक्षको बाटो खोज्छ। यसलाई गुरु बृहस्पतिको दूत मानिन्छ। किन भन्दाखेरि यसको टाउको छैन भनेपछि टाउकोमा हुन्छ नि त दिमाग, दिमाग नै हो नि त लोभी, दिमागले नै हो अनेक अनेक डिजायरहरू खोज्ने है, नाफा घाटा सबै चाहिँ क्यालकुलेसन गर्ने दिमागले, टाउकोले हो। अब यो केतुको टाउको नहुने भएको हुनाले, यसको टाउको नभएको कारणले गर्दाखेरि यो के हुन्छ त, अब यो त्यागी हुन्छ है। यसले कुनै पनि कुराहरूप्रति आसक्ति राख्दैन, यसले मुक्ति मोक्षको बाटो खोज्छ। यो वृश्चिक र धनु राशिमा उच्च हुन्छ र मङ्गल ग्रह जस्तै व्यवहार गर्छ। जस्तो मङ्गलको काम पनि के हुन्छ त, एउटा हतियारधारी हुन् हैन, केतु पनि हतियारधारी नै हुन्। मङ्गललाई पुलिस र केतुलाई चाहिँ नि आर्मी मानिन्छ। विभिन्न प्रकारका कालसर्प योगहरू हुन्छन् है। यस योगको निर्माणका बारेमा हामीले पहिला चर्चा गरिसक्यौँ कि यो राहु र केतुको चाहिँ फन्दाभित्र ग्रहहरू परेको अवस्थामा कालसर्प योग हुन्छ। वैदिक ज्योतिषमा 12 घरहरू परिभाषित छन्। तसर्थ यो एकको जन्मकुण्डलीमा 12 तरिकाबाट निर्माण हुन्छ। 12 तरिकाबाट निर्माण हुन्छ भनेको कसरी त भन्दाखेरि, जस्तो राहु लग्नमा हुँदाखेरि एउटा कालसर्प योग हो, तर सबैको कुण्डलीमा राहु लग्नमा हुन्छन् भन्ने छैन, राहु अर्को भावमा हुन सक्छन्। क्रमशः चाहिँ नि लग्नदेखि 12 भावसम्म अलग अलग भावमा राहु बस्दाखेरि अलग अलग प्रकारका चाहिँ कालसर्प योगको निर्माण हुन्छ। यसरी अनन्त, कुलिक, वासुकी, शङ्खपाल, पदम, महापदम, तक्षक, कर्कोटक, त्यसै गरी शङ्खपाल, घातक आदि 12 प्रकारका कालसर्पयोगहरू हुन्छन्। विषधर, शेषनाग यो गरेर कति भयो त 12वटा कालसर्प योगहरूको निर्माण हुन्छ। कालसर्प दोषको प्रभाव के हुन्छ त? हामीले त्यो 12 प्रकारका कालसर्प योगहरू छन् नि, त्यसको चाहिँ हामीले उदाहरणसहित अध्ययन गर्छौँ है। यसको चाहिँ प्रभावहरू, अशुभ परिणामहरू र आदि कुराहरू जुन हामी अध्ययन गरिसकेपछि, यसको प्रभावको अध्ययन गरिसकेपछि त्यो 12वटै चाहिँ कालसर्प योग चाहिँ हामीले कुण्डलीमा बनाएर हेर्छौँ। कालसर्प दोषको प्रभाव के हुन्छ त भन्दाखेरि सामान्यतया यो योगले जीवनको हरेक पक्षमा दुर्भाग्य उत्पन्न गराउँछ भन्ने मान्यता रहेको छ है। सामान्यतया प्रचारित त्यसरी हुन्छ। यद्यपि यो धेरै सत्य होइन। स्वास्थ्य, धन, करियर, पेसा, प्रेम, विवाह, सन्तान र आफैसँग सम्बन्धित धेरै घटनाहरू जस्ता जीवनका सबै मामिलामा अवरोधहरू सिर्जना गर्न सक्ने भए पनि अन्ततः तपाईँ आफ्नो जीवनमा प्रतिकूल परिस्थितिहरूबाट उठ्नुहुनेछ है। यो कालसर्प दोष भएको व्यक्तिलाई धेरै समस्याहरू, उथलपुथल, अप्स एन्ड डाउनहरू, एक्सिडेन्ट, इन्सिडेन्टहरू, धोकाहरू, बदनामीहरू धेरै हुन्छ, तर त्यो परिस्थितिबाट उठ्न सक्छ। कालसर्प दोषको एक व्यक्तिको लागि सही प्रभाव जान्नका लागि पनि धेरै महत्त्वपूर्ण छ। त्यसका लागि छाया ग्रह राहु र केतुको सही स्थिति कुनै पनि कुण्डलीमा राम्रोसँग हेर्न जरुरी छ। उदाहरणको लागि यदि राहु प्रथम भावमा र केतु सातौँ घरमा विराजमान छ भने यसले आफ्नो लागि र धन जम्मा गर्नको लागि पनि बाधाहरू सिर्जना गर्न सक्छ। आफ्नै लागि पनि बाधा उत्पन्न गर्छ भनेको आफ्नो लागि भनेको आफ्नो चाहिँ नि उसको व्यक्तिगत स्वास्थ्य, उसको व्यक्तिगत स्वभाव आदि कुराहरूको विकास र धन सम्पत्ति जम्मा गर्ने कुरामा पनि यसले बाधा पुर्याउँछ। यदि समान पङ्क्तिबद्धता क्रमशः दोस्रो घर र आठौँ घर, यदि जस्तो लग्नमा राहु र सप्तममा केतु हुँदाखेरि उसले आफ्नो लागि र धन सम्पत्तिको लागि बाधा गर्थ्यो भने दोस्रोमा राहु र आठौँमा केतु भइदियो भनेदेखि जातकलाई पारिवारिक सम्बन्ध, धन र दोस्रो घरसँग सम्बन्धित विषयहरूमा चाहिँ पीडाको फल प्राप्त गर्छ। त्यसैले यो योग छाया ग्रहहरूको स्थानबाट कुण्डलीका चाहिँ 12 घरहरूबाट निर्धारण गर्न सकिन्छ। अशुभ परिणामहरू के हुन्छ त भने जातकले आफ्नो जीवनमा विभिन्न कठिनाइहरूको सामना गर्नुपर्छ। जातक मृत्यु जस्तै अनुभव गर्न सक्छ। दुःख यति हुन्छ कि उसलाई चाहिँ मृत्यु तुल्य कष्ट हुन्छ। जातकलाई रोग र प्रतिष्ठामा हानि, रोग लाग्ने, आफ्नो इज्जत प्रतिष्ठामा हानि हुने, धनहानि हुने जस्ता समस्याहरू हुन सक्छ। जातकले वास्तवमा जेका लागि योग्य छ त्यो पाउँदैन। भनेको उसले जति काम गर्यो त्यो काम गरे बापत उसले जे पाउनु पर्ने हो त्यो चाहिँ त्यति इन्कम गर्न नसक्ने, जे को लागि लायक छ त्यो चाहिँ जागिर पेसा अथवा जिम्मेदारी प्राप्त गर्न नसक्ने आदि धेरै कुराहरू हुन्छ है। जे को लागि लायक छ त्यो कुराहरू उसले प्राप्त गर्न सक्दैन है। यदि जन्मकुण्डलीमा अशुभ कालसर्प योग छ भने यहाँ निश्चित चाहिँ समस्याहरू हामीले चाहिँ यहाँ लिस्टेड गरेका छौँ, सूचीबद्ध छन्, ती समस्याहरू त्यसले भोग्नुपर्छ। शुभ कार्यमा बाधा, कुनै राम्रो काम गर्न लाग्यो त्यही बेलामा चाहिँ केही न केही विघ्न बाधा आइदिन्छ। विवाहमा ढिलाइ, सन्तान वा बधित वैवाहिक जीवनसँग सम्बन्धित समस्याहरू उत्पन्न हुन्छ। विवाह नहुने अथवा सन्तान नहुने आदि समस्याहरू। यसले बच्चा जन्माउन वा विशेष गरेर छोरा पुत्र प्राप्तिको लागि चाहिँ ढिलाइ गराइदिन्छ। यसले परिवारको सदस्यलाई लामो समयसम्म रोग र दुर्घटनामा फसाउँछ। यसले मानसिक शान्तिलाई भङ्ग गर्दै परिवारमा विवाद उत्पन्न गराउँछ। यसले करियरको अगाडि वृद्धिमा ढिलाइ गर्छ, ऋणमा वृद्धि र वित्तीय अवस्थाहरूमा उतार चढाव ल्याउँछ। अब 12 प्रकारका कालसर्प योगहरू छन्, जसमा एउटा यो भयो अनन्त कालसर्प योग। अनन्त कालसर्प योगको निर्माण कसरी हुन्छ त भन्दाखेरि लग्नमा राहु, राशि जुन हुँदा नि हुन्छ, सप्तममा केतु, यो अनन्त नामको कालसर्प योग हुन्छ। हामीले कुन कालसर्प योगको चाहिँ प्रभाव के हुन्छ भन्ने विषयमा आगामी कक्षामा अध्ययन गर्छौँ। अहिले तपाईँले यति बुझ्नुहोस् कि कुन कालसर्प योग, जुन 12 प्रकारका कालसर्प योगहरू हुन्छन् त्यहाँ चाहिँ राहु र केतुको कम्बिनेसन, त्यसको पोजिसनलाई चाहिँ बुझ्नुहोस्।
गुरुदेव, यो लग्न कुण्डलीमा मात्रै हुन्छ कि राशि कुण्डलीमा पनि हुन्छ?
होइन, त्यसको बारेमा हामी अहिले आउँछौँ। यो अनन्त कालसर्प योग। त्यसपछि दोस्रो नम्बरमा कुलिक कालसर्प योग, दोस्रो भावमा राहु र अष्टममा केतु भई सबै ग्रहहरू राहु र केतुको चाहिँ नि बिचमा पर्दाखेरि के हुन्छ, कुलिक नामको कालसर्प योग हुन्छ। भनेदेखि तेस्रो भावमा राहु र नवम भावमा केतु भई सबै ग्रहहरू यिनीहरूको अक्षभित्र पर्दाखेरि वासुकी कालसर्प योग। त्यसै गरी चौथोमा राहु र दशौँमा केतु भई सबै ग्रहहरू यी दुईटाको चाहिँ नि अक्षमा पर्दाखेरि शङ्खपाल कालसर्प योग। त्यसै गरी पञ्चममा राहु र एघारौँमा केतु भई सबै ग्रहहरू, सातवटा सबै बाँकी ग्रहहरू यिनीहरूको अक्षभित्र पर्दाखेरि पदम कालसर्प योग। त्यसै गरी छैटौँमा राहु र बाह्रौँमा केतु भई सबै सातवटा ग्रहहरू यिनीहरूको अक्षभित्र पर्दाखेरि महापद्म कालसर्प योगको निर्माण हुन्छ। भनेदेखि सप्तममा राहु र लग्नमा केतु भई सबै ग्रहहरू राहु र केतुको अक्षभित्र पर्दाखेरि तक्षक कालसर्पयोगको निर्माण हुन्छ। त्यसैगरी अष्टममा राहु र दोस्रोमा केतु भई सबै ग्रहहरू राहु केतुको अक्षमा रहँदाखेरि कर्कोटक कालसर्पयोगको निर्माण हुन्छ भने नवम भावमा राहु र तेस्रो भावमा केतु भई सबै ग्रहहरू राहु र केतुको चाहिँ अक्षभित्र पर्दाखेरि शङ्खचूर्ण कालसर्पयोगको निर्माण हुन्छ। त्यसैगरी दशौँमा राहु र चौथोमा केतु भई बनेको कालसर्पयोग घातक कालसर्पयोग हुन्छ भने एघारौँ भावमा राहु र पञ्चम भावमा केतु बसी बनेको कालसर्पयोग चाहिँ विषधर कालसर्पयोग हुन्छ। त्यसैगरी बाह्रौँ भावमा राहु र छैटौँ भावमा केतु भई बनेको कालसर्पयोगलाई शेषनाग कालसर्पयोग भनिन्छ। यो चाहिँ शेषनाग कालसर्पयोगको सिर्जना हुन्छ। आज हामीले कालसर्पयोग भनेको दोष हो कि योग हो, यो चाहिँ सत्य हो कि असत्य हो, कति प्रकारका कालसर्पयोग हुन्छन्, यसलाई कसरी चेक गर्ने भन्ने विषयमा अध्ययन गरौँ। वास्तवमा कालसर्पयोग के हो त? कालसर्पयोग एउटा कन्डिसन हो है। शास्त्रमा जुनसुकै शब्दमा लेखिएको होस् अथवा नलेखिएको होस्, यो एउटा कन्डिसन हो है। कन्डिसन भइसकेपछि हैन, त्यो शास्त्रमा लेखिए तापनि नलेखिए तापनि एउटा कन्डिसन त कन्डिसन हो। त्यसपछि त्यसको रिजल्ट अथवा त्यसको प्रभाव के पर्छ भनेर हामीले हेर्दाखेरि यदि त्यो कालसर्प योग भएको व्यक्तिमा केही निश्चित चाहिँ नि घटनाक्रमहरू घटेपछि हैन, त्यो कुरालाई चाहिँ हामीले मान्नु पर्यो। त्यो कारणले गर्दाखेरि कालसर्प योगको प्रभाव रियालिटीमा हुन्छ। तर नराम्रो मात्रै हुन्न, राम्रो पनि हुन्छ। एउटै हुँदैन, विविध हुन्छ। यो कुरा बुझ्नुहोस्। त्यसै यसको प्रभाव के हो त भन्दाखेरि हरेक ठाउँमा चाहिँ मान्छेलाई उतार चढाव, दुर्घटना आदि बिरामीहरू घटनाक्रमहरू बनाइदिन्छ है। त्यो घटनाक्रमबाट के हुन्छ त, मान्छे पछि त उठ्छ फेरि। यो होइन कि जिन्दगीभरि सधैँ त्यही हुन्छ भन्ने कुरा होइन है। यो पनि के हुने हो त भन्दाखेरि उसको जिन्दगीको पूर्वार्धमा चाहिँ धेरै समस्या आउँछ, अनि त्यसपछि त्यो मान्छे उठ्छ फेरि, अलि उच्च स्तरमा उठ्छ। यो संसारका ठुल्ठुला मान्छेहरू, राजनीतिज्ञहरू होस् होइन, अथवा चाहिँ वैज्ञानिकहरू होस्, ती व्यक्तिहरू के छन् त कालसर्प योग भएकै छन्। यो संसारमा धेरै प्रगतिशील मान्छेहरू कि कालसर्प भएका र माङ्गलिक भएकाहरूको बाहुल्यता छ, हुन्छ नि। सामान्य कुण्डली भएका मान्छेहरू सामान्य अवस्थामै रहन्छन्। ल, आजको कालसर्प योगको विषयमा तपाईँहरूलाई कुनै जिज्ञासा छ भने राख्नुहोस्।
गुरुदेव, एउटा एक दुईटा कुरा छ।
ल भन्नुहोस्।
जस्तो यो अघि पनि आयो के अरे आउँदा, जस्तो राहु र केतुको चाहिँ ट्र्यापमा भनौँ न एक किसिमको बन्धनभित्र अरू सबै ग्रह पर्दाखेरि चाहिँ कालसर्प योग हुने देखियो। त्यसमा चाहिँ अघि उदाहरणको लागि मङ्गल र राहु सँगै छन् र भनेदेखि 10 डिग्री भनिसकेको थियो होइन गुरुदेव? 10 डिग्री भयो भने त्यो हुँदैन भने।
त्यो डिग्री उदाहरणको लागि दिएको, 10 डिग्री हुनुपर्छ भन्ने छैन, मङ्गलै हुनुपर्छ भन्ने छैन। जुनसुकै ग्रह होस्, जुनसुकै ग्रह होस्, त्यहाँ जस्तो एउटै भावमा छन् है, राहुसँगै अथवा केतुसँगै छन् र राहु केतु बाहेक ती जुन सातवटा ग्रहमध्ये कुनै एउटा ग्रह त्यहाँ बसेको राहु अथवा केतुको भन्दा अलिक बढी डिग्रीमा छ भने के हो त, त्यो बाहिर निस्क्यो,
हजुर, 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 त्यो भएन, कालसर्प योग भएन।
भएन, भएन त्यो।
राहुको भन्दा बढी डिग्रीमा भयो भने भयो।
बसी त्यो निस्क्यो, त्यो निस्क्यो।
भयो गुरुदेव।
त्यो भनेको के हो भन्दाखेरि जस्तो कारागार भित्र भयो भने होइन, कारागारको गेटभित्र भयो भने त्यो कारागारको त्यो थुनुवाको ढोकाभन्दा बाहिर छ।
हजुर हजुर। अनि अघि एउटा त्यो लेख्या थियो गुरुदेवले त्यहाँ के अरे कालसर्प जन्मकुण्डलीमा अशुभ कालसर्प योग भनेर लेखेर अनि यसका शुभ योगहरू चाहिँ के हुन् गुरुदेव? यसको अर्थ अब शुभ कुरा के हुन् भनेको
शुभ पनि हुन्छ, 12 प्रकारका छन् नि, 12मा आउँछन् है।
हजुर।
12मा हरेकको चाहिँ नि त्यहाँ कन्डिसन आउँछ, त्यसको प्रभावहरू आउँछ होइन, धेरै कुराहरू आउँछ, धेरै कुराहरू अध्ययन गर्न बाँकी रहेछ, त्यो बाँकी भएको कुरा त आइहाल्छ है।
ए
शुभ पनि हुन्छ,
त्यही
शुभ पनि हुन्छ।
हुन्छ गुरुदेव, सकियो
ल
मेरो यति हो गुरुदेव अहिले।
ल,
गुरुदेव, अनि यो जन्म लग्नबाट हेरिन्छ कि चन्द्र लग्नबाट पनि हेरिन्छ यो कुण्डली?
हो, यो अघि तपाईँले सोध्नु भएको थियो। यो ज्योतिषका सबै सूत्रहरूलाई कहीँ पनि के अरे लागू नगर्नु भनेर चाहिँ नि लेखिएको छैन है। त्यो कारणले गर्दाखेरि ज्योतिषका सबै सूत्रहरू सबै कुण्डलीमा लगाउन मिल्छ है, कुनैलाई पनि एभोइड गरेको छैन। एउटा भाव कुण्डलीमा चाहिँ भाव मात्रै हेर्ने हो होइन, त्यहाँ दृष्टि उच्च निच आदि कुराहरू हेरिँदैन होइन। त्यो बाहेक अरू जति पनि कुण्डली छन्, लग्न कुण्डली, राशि कुण्डली, नवांश कुण्डली, द्रेष्काण कुण्डली, त्रिशांश कुण्डली, सप्तमांश कुण्डली, दशमांश कुण्डली, यी सबैमा सबै फर्मुला लगाउन पाइन्छ है। तर के छ भने खास हेर्ने भनेको लग्न कुण्डली, नवांश कुण्डली, राशि कुण्डली, तिनवटा कुण्डलीमा, यी तिनवटा कुण्डलीमा हो काउन्सिलिङ गर्दाखेरि हामीले हेर्न पर्ने। योभन्दा बढी हेरेर त भ्याइँदैन भ्याइँदैन हुन्छ नि। त्यही तिनवटा कुण्डली हेरेर तपाईँले एनालाइसिस गरेर चाहिँ फलादेश गर्दा मिल्छ पनि। र त्यसैमा तपाईँको चाहिँ नि खास नर्मल टाइम भनेको आधा घन्टा हो, अब 1 घन्टा त्यो मान्छेलाई काउन्सिलिङ दिए पनि पुग्छ। अरू कुण्डली हेर्न थाल्यो भने 2 घन्टा 3 घन्टा को बस्छ 2-3 घन्टा चाहिँ ज्योतिष होइन। फास्ट मान्छेलाई चाहिएको हुन्छ, तात्कालिक समस्याको समाधान चाहिएको हुन्छ होइन। त्यो हुनाले हेर्न चाहिँ तपाईँले कालसर्प योग, माङ्गलिक योग आदि कुराहरू लग्न कुण्डलीमा हेर्ने अनि राशि कुण्डलीमा हेर्ने होइन, यो दुईटामा हेर्ने हो। बढी प्रभाव लग्न कुण्डलीको हुन्छ, राशि कुण्डलीमा छ भने त्यसले पनि प्रभाव पार्छ, त्यसको पनि प्रभाव हुन्छ।
गुरुदेव यसमा छ नि यो राहु केतुको बाहिर एउटा ग्रह निस्क्यो भने पनि आंशिक कालसर्प योग भन्ने हो त?
त्यो हुन्छ, आंशिक कालसर्प योग हुन्छ। अनि हामीले त्यो कुराहरू हो, हामीले त्यो कुराहरू अध्ययन गर्न बाँकी नै छ।
कतिवटासम्म ग्रह निस्क्यो भने?
तपाईँको बाहिर निस्किँदाको कुरा नै हुन्छ र त्यो त्यसको दायाँ पर्दा बायाँ पर्दाको पनि फरक छ है। राहु र केतुको दायाँ बायाँ जता पर्दा नि कालसर्प त हुन्छ, तर त्यसमा पनि फरक छ, त्यसमा पनि फरक फरक टाइप।
घुम्ने डिरेक्सन अनुसार फरक हुन्छ कि होइन? अनि यो छ नि, यो अघि डिग्रीको कुरा आएको थियो नि गुरुदेव, यो चाहिँ मैले अलि बुझिनँ। जस्तो अब सूर्य र केतु एकै ठाउँमा छ होइन, सूर्य 25 छ, 25 डिग्री छ, अनि केतु 27 डिग्री छ भने त्यसलाई चाहिँ त्यो डिग्रीगत आधारमा कसरी त्यो गर्ने अलिक बुझिनँ म।
सूर्यको कति भन्नुभयो?
सूर्यको 25,
सूर्यको 25 छ, केतुको कति भन्नुभयो?
27।
भनेपछि अनि त्यो भित्रै पऱ्यो नि त।
यो कति भित्र पर्नुपर्ने हो यो खास अलिक मैले नबुझेको
भित्र कि बाहिर? कति भित्र होइन, भित्र कि बाहिर?
चाहिँ। होइन, यो कति डिग्रीसम्म हुनुपर्ने डिफरेन्स हो कि यो के हो भन्न खोजेको?
होइन, डिग्री जस्तो के हुनु पऱ्यो भने त्यहाँ छेक्ने कसले हो त? एकातिर राहुले अर्कोतिर केतुले छेक्ने हो। अनि राहु अथवा केतुको भन्दा बढी डिग्री भनेको त त्यो बाहिर निस्केको अवस्था भयो नि त, त्यो बुझ्नु।
राहु केतु भन्दा त्यो सूर्यको डिग्री बढी भयो भने ऊ चाहिँ बाहिर निस्किने भयो।
कुनै पनि ग्रह होइन, ती जुन 7वटा ग्रह छन्, कुनै पनि ग्रह जब एउटै भावमा बसेका छन् र त्यहाँ बसेको राहु अथवा केतुको भन्दा बढी डिग्रीमा छ भनेदेखि त्यो के हो त? बाहिर हो, त्यो अगाडि निस्क्यो के त्यो। ल,
अनि यसले खास असर गर्ने पक्ष नगर्ने पक्ष पनि कुन कुन हुन्, गर्ने पक्ष अलिक क्लियर भएन।
असर गर्ने केले असर गर्यो?
हजुर, यो कालसर्प योगले।
यो कालसर्पयोगले गर्ने असर त अहिले हामीले लिस्टै प्रस्तुत गरियो नि त, हो त्यो।
त्यो स्वास्थ्य, धन, करियर तिनीहरू त भन्ने होइन।
हजुर।
जस्तो कसैको वैदेशिक विदेश जानको लागि त राहु बाह्रौँ भावमा भयो भने विदेशको लागि राम्रो भनेर पढेको थियौँ नि हामीले।
होइन, ठिक छ, ठिक छ, तपाईँको कुरो मैले बुझेँ।
अब जस्तो त्यो।
होइन, कालसर्प त एक दिनमा पढेर सिद्धिने चिजै होइन, सिरिज छ होइन। एकदम सधैँ पढ्यो भने त एक दिनमा क्लियर भइहाल्छ होइन। तर हामीले चाहिँ सधैँ पढ्ने होइन, हामीले त सूक्ष्म ढङ्गबाट अध्ययन गर्ने। सूक्ष्म ढङ्गबाट अध्ययन गर्दाखेरि त भोलि पनि छ, पर्सि पनि छ कालसर्पको होइन। आज एकै दिनमा चाहिँ नि गर्न नखोज्नु, आज जति पढियो त्यसमा बुझेपछि भयो, बाँकी भोलि आउँछ।
गुरुदेव, यसमा के यो राहु र केतुसँग कुनै ग्रह युति भएर बसेको हुन्छ नि, त्यो ग्रहको डिग्रीको कुरा हो कि त्यहाँ भित्र भएका सबै ग्रहमा?
सबै ग्रहको होइन, युति भएको को। युति नै छैन भने त त्यो भित्रै छ त्यो त, अब त्यो कहाँ निस्किने त्यो त।
हो त्यही।
युति छ भने बल्ल चाहिँ निस्किन सक्छ कि भनेर त्यहाँ डिग्री हेर्ने।
हस्।